अब कुरा सुन्नु न, यो संविधान प्रतिकूल पनि होइन, किनभने वास्तवमा संविधान सभाभित्र रहेका सबै राजनीतिक दलका संसदीय दलका नेताहरूले आपसमा सरसल्लाह गर्ने भन्ने भावना संविधानमा अभिव्यक्त भएको छ। संविधानको धारा 70 ले त्यो भावना अभिव्यक्त गरेको छ। अब त्यो भावनाको अभिव्यक्ति कुन बेला गर्ने भन्दा संविधानले के भनेको छ भने जब जुन बेला विधेयक प्रस्तुत हुन्छ संविधान मस्यौदाको, त्यो बेला यदि सहमति भएन भने दलका नेताहरू बसेर सहमति गर है भन्ने भावना व्यक्त गरेका छ। त्यसो भएको हुनाले त्यो बेला गर्ने काम केही दिन पहिलेदेखि सुरु गर्दा के बिग्रेला भनेर गरिएको छ। त्यसकारण यो संविधानको भावनासँग बाधित होइन।
तर यस्तो छ, संवैधानिक समिति र अरू समितिमा सबै नेता हुनुहुन्छ नि तपाईँहरू, त्यहाँ चाहिँ उपस्थित नै नहुने, बाहिर चाहिँ बनाएर एकदम राजनीतिक टाइपको।
होइन, यो बाहिर त हो भन्ने मलाई लाग्दै लाग्दैन। सुन्नु न, संविधान सभाभित्र सबै राजनीतिक दलहरू छन् हो, सबै राजनीतिक दलहरूले मिलेर संविधान बनाइराखेका हो।
ओके,
त्यसकारण त्यही राजनीतिक दलका नेताहरू, हाम्रो विश्वास के हो भने सबै सुन्नु न, होइन बाहिर जहाँ बस्ने पनि होइन, कुरा के हो त भन्दा सबै सांसदहरूले अत्यन्त महत्वका साथ आफ्नो महत्वपूर्ण भूमिका निर्वाह गरेर धेरै मेहनत गरेर समितिबाट प्रतिवेदनहरू प्रस्तुत भएका छन्।
बाहिर जहाँ बसे पनि हुन्छ भन्ने कुरा।
समितिका प्रतिवेदनहरूमा मतान्तरहरू छन्। ती मतान्तरहरू व्यक्तिगत सांसदका मतान्तर भन्दा पनि दलगत मतान्तर छन्। पहिला यो बुझ्न यो जरुरी छ के त्यो कुनै पनि सांसदका मार्फत आएको होला, तर भावना त्यहाँ दलका छन्।
ओके ओके,
दलगत मतान्तरहरू भएका हुनाले दलका नेताहरू बसेर ती मतान्तरहरूलाई कम गर्ने, हटाउने, सहमतिमा लैजाने कुरा संविधानको भावना विपरीत पनि हुन सक्दैन, राजनीतिक मान्यताका विपरीत पनि हुन सक्दैन।
तर झट्टै हेर्दा त के छ भने 8-10 जना नेता बसेर बाहिर च्याक्क लाएर मिलाइदिएपछि 601 जनाले चाहिँ अनुमोदन गरिदिने प्रक्रिया पनि त उपयुक्त त होइन नि।
पहिलो कुरा होइन, यो पनि राम्रो ढंगले मलाई लाग्छ सन्देश बाहिर गएको छैन। हेर्नु, मैले अघि नै निवेदन गरेँ, 601 जना अथवा संविधान सभामा जति सदस्य छन् सम्पूर्ण सदस्य प्रत्येक समितिका कुनै न कुनै समितिका सदस्य रहेका छन्। समितिमा उहाँले अत्यन्त मेहनत गरेर आफ्ना भावनाहरू, दलका भावनाहरू राखेर एउटा परिमार्जित ढंगले प्रतिवेदन प्रस्तुत गरिएको छ, जसमा मस्यौदा र अवधारणा, मस्यौदा र व्याख्यात्मक टिप्पणी छ। यानि कि प्रत्येक सांसदले आफ्नो भूमिका निर्वाह गरेका छ, मेहनत गरेका छ। अब विषय के भयो त भन्दा एकदमै धेरै विषयहरूमध्ये केही विषयहरूमा दलगत मतान्तरहरू रहे। ती मतान्तरहरूलाई कम गर्नका लागि त 601 जनै मान्छे एक ठाउँमा बसेर त्यति सम्भव नहोला। त्यसो भएको हुनाले केही मानिसहरू, केही नेताहरू बसेर
त्यहाँ प्रक्रिया छन् लेखक सर, म त्यति धेरै म तपाईँसँग विवाद गर्न चाहिनँ। म फेरि पनि चन्जीकोमा आउँछु कि वास्तवमा भन्ने भनेदेखि विशेष गरेर संसदको प्रक्रिया जहाँ चाहिँ हामी संसद बाहेकको संवैधानिक प्रक्रियाको कुरा गरिराखेका छौँ, यही मिलाउने कुरामा चाहिँ चुरो कुरा मिलाउन हामीलाई साँच्चै गाह्रो छ। थोरै कुरा छन्, चुरो कुरा चाहिँ बोक्रे कुराहरू धेरै छन् र धेरै कुरा हाम्रो मिलाए पनि जस्तो देखिन्छ। तपाईँ अहिले जस्तो कि तपाईँहरू जनयुद्ध शब्द संविधानभित्र हाल्नै पर्छ भनेर तपाईँहरू अडान राख्नु भएको छ, बहुलवाद मान्दिनँ भन्नुभएको छ, अरू के के मान्दिनँ, मतलब आत्मनिर्णयको कुराहरू आइराखेको छ। यी कुराहरू अब मिल्न सक्ने अवस्थामा तपाईँ देख्नु भएको छ? हामी मिल्ने कुरा अथवा संविधान बन्ने कुराको नजिक छौँ अथवा काङ्ग्रेस एमाले गर्दा नमिल्ने अवस्था छ, विवादको अवस्था छ, तपाईँ के अनुभूत गरिरहनु भएको छ?
मेरो विचारमा यो मिल्छ र मिल्नु पर्दछ।
धेरै मिल्ने कुराको नजिक हामी छौँ।
किनकि ती सबै शब्दहरू, ती सबै वाक्यहरू ती कतैबाट आयातित कुराहरू होइनन्। नेपाली जनताले आफ्नो सङ्घर्षको क्रममा तानाशाही सत्तासँग लड्दा भन्नुहोस्, निरङ्कुश सत्तासँग लड्दा भन्नुहोस्, या जनताले आफ्नो अधिकारको निम्ति सङ्घर्ष गर्दा भन्नुहोस्, स्थापित गरेका शब्दहरू हुन्। र संविधानले के बोल्नुपर्छ भने जनताले सङ्घर्षबाट स्थापित गरेका भावनाहरूलाई बोल्नुपर्दछ। तपाईँ हामी सबै संविधान पनि पढ्यौँ।
अन्तिममा गएर त्यस्तै सानातिनो एउटा दुईटा शब्दमा गएर अड्केर संविधान नबन्ने अवस्था आउँछ कि आउँदैन?
होइन, मैले भने नि त्यहाँ त धेरै कुरा छन्। माओवादीको कुरा मात्रै, जनयुद्धको कुरा मात्रै होइन, कङ्ग्रेसले 7 सालमा गरेको क्रान्तिको कुरा होला, होइन, मतलब चाहिँ झापा विद्रोहको कुराहरू होलान्, होइन, त्यसपछि बीचबीचमा गरेका जनताका सङ्घर्षका कुराहरू होलान्।
संविधानमा सबै कुराहरू लेखेर आउनुपर्छ के?
होइन, मैले त्यो भनेन। मैले भने के भन्दा ती कुराहरू के होइनन् भने दलहरूले टाउको दुखाउनु पर्ने विषय होइनन्। ती त जनताले सङ्घर्षको बीचबाट मुखारित गरेका विषयहरू हुन् नि, होइन। हामीले 7 सालको परिवर्तनलाई सम्बोधन गर्नु पर्दाखेरि माओवादी झस्किनु पर्ने, होइन, त्यसपछि बीचबीचमा भएका किसानहरू सङ्घर्षहरू, अरू जनताका सङ्घर्षहरूबाट चाहिँ अरू झस्किनु पर्ने, र 10 वर्षको जनयुद्ध भन्छौँ हामी, या 10 वर्षको जनताको सङ्घर्षबाट चाहिँ अरू झस्किनु, यो कुरा होइन नि। ती सबै सङ्घर्षहरूको कुल योग नै अहिलेको गणतन्त्र हो नि त।
अहिलेको लोकतान्त्रिक गणतन्त्र हो।
ओके ओके, मैले भन्नु खोजेको नि
त्यसो गर्दा त्यसलाई मुखारित गर्न अप्ठ्यारो मान्नु पर्दैन र पर्ने छैन। त्यसो गरेर त मिलिहाल्छ।
यही कुरामा गएर जस्तो कि तपाईँहरू धेरै कुरा मिलाइसक्यौँ, हामी 99% मिलाइसक्यौँ भनेर भन्नुहुन्छ, 1%मा गएर त्यस्तै कुरामा गएर अड्किने अवस्था आउँछ कि आउँदैन? जस्तो कि 6 महिनासम्म हामीले सहमतिको दोहोरी गीत गाएर सक्यौँ, अब यो 6 महिनाभित्र एकदम बुलेटमा काम गर्नुपर्ने बेलामा अब यस्तै जनयुद्ध शब्द अनि बहुलवाद अनि यस्तै यस्तै कुरामा कहीँ न कहीँ गएर अड्किएर कतै ब्रेकअप त हुँदैन।
मेरो
दुईवटा कार्यक्रम अगाडि मैले गर्दाखेरि त्यो भन्दै थिएँ कि तपाईँहरू अब ब्रेकअपको चाहिँ सङ्घारमा पुग्नु भएको छ भन्ने खालको पनि मान्छेहरू अनुमान गरिरहेको छ कि।
होइन राजु, तपाईँले अघि जे कुरा उठाउनु मलाई त्यो चाहिँ घत परेको छ। अन्तरको कुरा नेपाली कङ्ग्रेस र माओवादीको बीच खास यही हो कि एमालेलाई एकछिन नगनाउँ न, ठिकै छ, त्यसले सपोर्ट गर्छ, राम्रै छ, त्यसको भूमिका पनि चाहिन्छ होइन।
ओके
तर ट्रेन्डको हिसाबले, आइडियोलोजीको हिसाबले, विचारको हिसाबले, दृष्टिकोणको हिसाबले, राज्यको संरचनाको हिसाबले अन्तर परेको कङ्ग्रेस र माओवादीकै बीचमा हो।
ओके,
अब एउटा नेपालीमा भनाइ छ, इच्छा राख्यो भने उपाय आउँछ भनेर। यदि हामीले कङ्ग्रेस पनि परिवर्तनको पक्षमा दरसँग उभिन चाहेको हो र माओवादीले पनि परिवर्तनभन्दा अर्को चिज चाहेको होइन भने सहमति खोज्न के अप्ठ्यारो हुन्छ र? मलाई त्यो लाग्दछ।
माओवादीले चाहेकै परिवर्तनमा उहाँ आउनुभयो भने त समस्या केही हुँदैन। उहाँहरू के लेखकजी तपाईँ कुन परिवर्तनको पक्ष हुनुहुन्छ ल भन्नुहोस्।
अब को कहाँनिर आउने भन्ने बारेमा कुरा गरौँ है त।
त्यही त, अब बहुलवाद उहाँ तपाईँहरूलाई मनाउन सक्नुहुन्छ कि सक्नुहुन्न?
मेरो कुरा सिधा छ, सुन्नु न, म बहुलवाद र जनवाद अथवा चाहिँ त म यो जनयुद्ध आदि इत्यादि शब्दमा प्रवेश गर्दिनँ, किनभने शब्द यति ज्यादा छन् कि सुन्नु न, शब्द
अब तपाईँहरू अहिले कार्यदलमा बसेका हुनुहुन्छ, कति नजिक पुग्नु भएको छ त्यति भन्नु न अब।
बुझ्यो हो। त्यस कारण यसो भनौँ नि त, के छ भने के मूलभूत विषयहरूमा यहाँले भन्नुभएको जस्तो धेरै महत्त्वपूर्ण विषयहरूमा हाम्रो सहमति भएको छैन।
ओके,
उदाहरणका लागि संघीयताका बारेमा हाम्रो सहमति भएको छैन, राज्यको शासकीय स्वरूपका बारेमा सहमति भएको छैन, निर्वाचन प्रणालीका बारेमा सहमति भएको छैन, न्यायपालिकाको स्वतन्त्रताका बारेमा हाम्रो सहमति भएको छैन, भनौँ न त्यसका टोटल इसेन्सहरूका बारेमा सहमति भएको छैन। केही कुरा भएको छ, सुन्नु न, होइन त्यसो पनि होइन, फेरि त्यसो पनि होइन।
मुटु फोक्सो टाउको सबै बाँकी छ। ओके,
र त्यसका सँगसँगै सुन्नु, त्यसका सँगसँगै व्यवस्थापिकीय अङ्गको स्वरूप निर्धारण बारेमा भएको छैन, तर भएको पनि छ।
मुख्य कुरा त हो नि त।
जस्तो केमा भएको छ त भन्दा, जस्तो चाहिँ त के अरे यो सांस्कृतिक सामाजिक ऐक्यबद्धताको आधार निर्धारण, भाषा सम्बन्धी कुरामा सहमति भयो, नागरिकता सम्बन्धी कुरामा सहमति भयो, मौलिक हकका धेरै कुरामा सहमति भयो, त्यसरी सहमति पनि भएको छ। म शब्दमा प्रवेश गर्न चाहन्न, तर मेरो आग्रह के हो त भन्दा हामी सहमतिमा कसरी आउन सक्छौँ भन्दा दुईटा आधार छ। एउटा आधार के हो त भन्दा हाम्रो मान्यता के हो त भन्दा ल म एक मिनटमै सकाउँछु।
मलाई एक मिनटभित्र है, म मसँग समय छैन। ओके,
लोकतान्त्रिक मूल्य र मान्यतामा उभिएर संविधान बनाउने हो, लोकतान्त्रिक संविधान बनाउने हो भन्ने हाम्रो मान्यता हो। त्यसकारण लोकतान्त्रिक मान्यतामा उभिनु पर्यो हामी संविधान बनाउनु सबैले। त्यसकारण को कोले आफूलाई रूपान्तरण गर्नुपर्छ, गर्नु पर्यो एक। अर्को के हो त भन्दा अब लोकतन्त्र भने के हो भन्ने पनि भेग शब्दावलीमा नजाउँ। र त्यसमा के छ त भन्दा हामीले 12 बुँदेदेखि लिएर विस्तृत शान्ति सम्झौता, त्यसका अगाडि पछाडि गरेका सहमति र निर्णय र तिनै आधारमा उभिएर हामीले अन्तरिम संविधान बनाएका छौं। ती दस्तावेजमा अभिव्यक्त भावना, र म भावना मात्रै भन्दिनँ, ती दस्तावेजमा अभिव्यक्त शब्दहरू हामी सबैले छलफल गरेर छनौट गरेका साझा शब्द र भावना हुन्। त्यो साझा शब्द र भावनामा उभिने लोकतान्त्रिक मूल्य र मान्यतालाई अगाडि राख्ने। यदि हामीले यो गर्न सक्यौँ भने संविधान बन्छ। होइन हामीले अन्तरिम संविधानमा एउटा भावना र एउटा शब्दमा
अलि अग्रगामी तपाईँहरू पनि भइदिने हो भने अझ पनि मिल्छ।
होइन, हामी त अग्रगामी हुने कुरामा त कुनै कसर छोडेका छैनौँ। हामी अग्रगामी भएर अन्तरिम संविधान बनेको छ। तर अन्तरिम संविधानमा एउटा भावना र शब्दमा सहमति गरेर त्यसपछि फेरि होइन अब फेरि अर्कै कुरो चाहिँ त सुरु गर्ने भनेर भन्यो भने अलिकति अप्ठ्यारो हुन्छ।
ओके, अब सक्नु कार्यक्रममा आइदिनु भयो, यहाँलाई धन्यवाद छ।
धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, जनतामा जुन निराशा छ उत्साहमा परिणत गर्ने क्रममा नेतृत्वले अझै संवेदनशील भएर आत्मसमीक्षा गर्दै आत्मसुधारको प्रक्रियामा जाओस् र जनताले चाहे जस्तो परिवेश परिस्थिति पद्धतिको निर्माण होस् भन्ने शुभेच्छाका साथ आजको कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।
यस।